मैले जान्न भनेको भाउजूले मलाई सारा नाना नाना भाँती आरोपहरू लाउनुभयो, तुच्छ वचन बोल्नुभयो। मेरो बुढोले बचाऊ बचाऊ भनेको छ, यदि मेरो बुढोलाई बचाउन नजाने यहीँ बस्नुभएको भने चाहिँ मेरो कलिलो यो शरीर मेरो जवानीप्रति कुदृष्टि राख्नुभएको मलाई भान हुन्छ भन्नुभयो। त्यस्तो सही नसक्नुभयो मेरो दाजु। तत्पश्चातमा हो कि क्या हो भनेर म पनि लक्ष्मण रेखा कोरेर भाउजूलाई एउटा रेखाले बाँधेर म निस्केर गएको थिएँ। दुई भाइले कुरा गर्दै धुरु धुरु रुँदै बसिराखेका। ए भाइ, त्यो लक्ष्मण रेखा थियो भने चाहिँ तिम्रो त्याग यो तपस्याको बलले कोरेको थियो भने सीता कसरी निस्की? पक्कै पनि रावणले आएर सीतालाई भ्रममा पारेर जोगीको भेष धारण गरेर बाहिरबाट यदि बाहिर आएर भिक्षा दियो भने चाहिँ मैले लान्छु, होइन भने लाँदिनँ, श्राप दिन्छु, तिम्रा देउर र श्रीमानलाई दुइटैलाई भस्म बनाइदिन्छु भनेर त्रास दिएको हुनुपर्छ। सीता बाहिर आइसके पछाडि लिएर गएको हुनसक्छ। हेर्नुहोस् त, योभन्दा भित्रपट्टि कुनै डाम छैन, बाहिर आउँदा लतारेको देखिन्छ। दुई भाइले धुरु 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 रुँदै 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 बसेका। त्यति भइसके पछाडि साम्ब सदाशिवजीले सतीलाई के भन्नुभयो त भन्दा, हे देवी सती, हेर त राम भनेको उहाँ हो, राम उहाँ हो राम भन्नुभयो। अर्थात् राम र राम माया गर्ने प्रेमीका जोडीहरू र माया गर्ने प्रेमका कथाहरू सुन्नु र सुनाउनु पनि राम्रो हुन्छ। म पनि मेरो प्रतिप्रति, मेरो श्रीमानप्रति, मेरो पतिप्रति यस्तै उत्तरदायी हुनुपर्छ भन्ने भाव चिनाउनु भयो। रामको बारेमा सुनिसके पछाडि सतीले रामको परीक्षा लिनको लागि के गर्नुभयो त भन्दा, ओहो आफू सीता बन्नुभयो। यसो सीता बन्नुभयो, सीता बन्नुभयो, स्वरूप बदल्नुभयो। अब यति धुरु धुरु रोइराखेका छन् बरा, यदि सीता देखेँ भनेर आभास हुन्छ कि एकैछिन भए पनि खुसी दिन सक्छु कि भनेर सीता बन्नुभयो। सीता परिणत भएर रामको नजिकमा गएर पतिदेव पतिदेव भन्न लाउनुभयो। धुरु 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 रोइराखेका रामले के गर्नुभयो त भन्दा यसो आँखा खोल्नुभयो, हेर्ने बेलामा अगाडि सीता जस्तो स्वरूप धारण गरेकी। तर राम को हुनुहुन्थ्यो त भन्दा मर्यादा पुरुषोत्तम भगवान श्री राम हुनुहुन्थ्यो। रामले चिन्नुभयो तत्त्वज्ञानी, ब्रह्मज्ञानी र सम्पूर्णको ज्ञानले परिपूर्ण भएका रामले यसो चिन्नुभयो, उहाँ त माता हुनुहुन्छ। माते प्रणाम नमस्कार, हे सती माता हजुरप्रति कोटी कोटी नमन, दर्शन गर्नुभयो। सतीदेवीलाई भन्नुभयो, मेरो परीक्षा किन लिनुभयो माताजी हजुरले? सतीले पनि साम्ब सदाशिवजीले दिनुभएको तत्त्वज्ञानलाई सम्झनुभयो। रामलाई तपाईँ विष्णु नै हो भन्ने ज्ञान मैले जाने, किनकि तपाईँले मलाई चिन्नुभयो भनेर भन्नुभयो। तत्पश्चात जानिसके पछाडि सती फेरि आफ्नै रूपमा प्रकट भएर अहिले सीता बनेर गएकी, अब साम्ब सदाशिवजी दुखी बनेर लौ मेरी बुढी अर्कैको बुढी बनेर गएकी छ अरे, कसलाई रिस नउठ्ने, दुखी भएको छोरी मान्छेले अर्काको दुःख देख्न नसक्ने, यसो खुसी दिन्छु भन्दा गएकी, ए अहिलेसम्म चाहिँ राम मन पर्यो, रामको पीडा देख्न नसकेर गएकी। अब चाहिँ सती फर्केर ए भोले बाबा म त आएँ, ढोका खोल्नुहोस् भन्दै गई है। बाबा भोले बाबा पतिदेव भन्दै गइन् सती। गइसके पछाडि भोले बाबा एकदम हुस्स परेर बसेका छन्। अहिलेसम्म मनकी देउतातिर गयो कि रामले ल्याएन भनेर उसले अँगाले भए त उसैकी सीता भएर बस्ने आइछस् त, अहिले के मनकिँदै फर्केर आएकी त नि, लाजशरम लाग्दैन। चिन्तित भएर साम्ब सदाशिवजीले भन्नुभयो, ओहो सीता माता प्रणाम भन्नुभयो, आफ्नै बुढीलाई प्रणाम प्रणाम भन्नुभयो। होइन प्रभु होइन होइन भन्दै थिइन्। अनि साम्ब सदाशिवजीले भन्न लाउनुभयो, हे सीता, रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि,
मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि। हे मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि, होइनौ कि, मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि, मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि हो रामकी सीता होइनौ कि, होइनौ कि हरे।
हे प्रभु यसो नभन्नुहोस्, यस्तो भन्नु मिल्दैन। हजुरले भन्नुभयो, फकाउँदै फकाउँदै जानुभयो है। उनै रामले स्वीकारेको भए उनकै पत्नी बनेर बस्ने तिमी अहिले फेरि फर्केर यहाँ आकी भन्नुभयो, भएन भएन हुँदै भएन। अनि सतीले फकाउन लागिन्, होइन प्रभु त्यसो नभन्नुहोस् भन्दा अझै शिवजी भन्नुहुन्छ, मलाई ताना बाना लाउनु पर्दैन तैँले भनेर शिवजीले फेरि भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, राम र सीता दुईजना, राम र सीता दुईजना, राम र सीता दुईजना, राम र सीता दुईजना, हे सती नलाउ ताना बाना, राम र सीता दुईजना।
नलौ ताना बाना राम र सीता दुईजना, नलौ ताना बाना राम र सीता दुईजना, नलौ ताना बाना राम र सीता दुईजना।
रामचन्द्र भगवानको, साम्ब सदाशिव भगवानको।
हरि नलौ ताना बाना राम र सीता दुईजना, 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 दुईजना, नलौ ताना बाना राम र सीता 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 दुईजना, दुईजना हरि।
यसै गरेर सीताजीलाई भन्नुहुन्छ, कसले त भन्दा सतीदेवीलाई शिवजीले भन्नुभयो। अब कसलाई मन पर्ने, अहिलेसम्म मन केर मसकै पर्दै जाने होइन त? घरमा गएपछि पर्छ के के पर्ने हो, अब अरूको नि पर्दो हो नि त। बाहिर गएर मस्केर हिँड्या पनि फेरि जातिभित्ती माया गर्दै देखि खान सकिन्न नि त है। यो छोरी मान्छेको जात घरबाट निस्किने बेलामा भगवान् संसारको चन्द्रमा यही हो कि भन्ने जस्तो भएर दैलोबाट निस्किने, दैलोबाट भित्र गइसकेपछि हे भगवान् आत्मा औँसी लाग्यो कि भन्ने जस्तो देखिने। छोरी मान्छेले, नारीले, स्त्रीले श्रृङ्गार गर्नुपर्दछ, तर कहिले गर्ने है? प्रसङ्ग आइहाल्यो भनौँ है। अब भने त के मान्थे तै पनि भनौँ अब है, माने राम्रो सिकाउनु। छोरी मान्छेले श्रृङ्गार गर्नु कहिले गर्नु त भन्दा बिहे नगर्दै श्रृङ्गार गर्नु मिल्दैन। कुनै के थोडिङ गर्ने कि कुनै के गर्ने कसो गर्ने मिल्दैन। त्यो लिपस्टिक पनि लाउँदैन थियो पहिले, लिपस्टिक पनि नलाउने। अनि त्यहाँबाट चाहिँ बिहे गर्नु अगाडि केही पनि त्यो श्रृङ्गार बटार चटक भन्ने हुँदैन थियो। दाङमा भन्छ नि चटक है, हो हो, त्यो बिहेभन्दा अगाडि गर्नु मिल्दैन। तर बिहे पछाडि पतिको अगाडि देखिने बेलामा है, पतिको अगाडि देखिने बेलामा श्रृङ्गारले सजिनु पर्दछ। अब बाहिर गएर अर्काका श्रीमानसँग देखिने बेलामा झलमल, भित्र आउने बेलामा अलमल देखियो भने के भयो? त्यहाँ आफ्नै घरका जुन लोग्ने हुन् उनीसित एकदम औँसी जस्तो देखिने, बाहिर गएर पूर्णिमा देखेर के अर्थ? घरमा आए नरङ्ग नढङ्ग है, बाहिरतिर गएपछि काउलो पारेर बोल्ने मिठो मिठो, ए कति मिठो बोले कि फलानी अरे। घरभित्र आएपछि त्यही, बाहिर जाँदा कोइलीको आवाज, घरभित्र आउँदा काग किन हुन्छ कुनी है? महिला भन्नु हो कि भनेर हाँसे ल हेर हेर ऊ, ए सबै त्यही रहेछ होइन त। ल जे होस्, जे पो गरौँ न अब, होइन त। ल त्यसो गरिसके पछाडि घरमा गएपछि भाव फेरियो, अनि चिन्ता लाग्छ लाग्दैन? त्यो किन फेरिनु त भन्दा बिहेभन्दा अगाडि यस्तै पनि मन पराएर लिएर आएको थिएँ, हे भगवान् कति राम्री भयो कि यो कुनी भन्नुहोस् क्या। श्रीमानले हेरिरहनु न यसो टोक्ले परेर हो, श्रीमानको अगाडि राम्रो देखिने, बाहिर जस्तो हुने जे हुनु त्यो व्यवहार बाहिर जस्तो घरमा जस्तो व्यवहार बाहिर त्यस्तै व्यवहार, बाहिर जस्तो घरमा त्यस्तै, त्यो भइसकेपछि आफू सुध्रिन्छ है। रिसाउन रिसाउनु, झगडा परोस्, तर झगडा कसरी पर्नु त भन्दा झगडा गर्नु पनि दुई तिनवटा हुन्छन् क्या। श्रीमान श्रीमतीको झगडा पऱ्यो, अब हामी बिहा नगरिहाले सम्झाउनु परिरहेको छ दैव नाना दिने भएकालाई है। झगडा परे पनि के गर्नु त भन्दा घरमा झगडा पर्छ, परिसके पछाडि झगडाका तिनवटा भाव हुन्छन्। एउटा श्रीमानले केही भन चित्त बुझेन भने चर्केर मेरा बा गाउँले सुन्छ भन्ने गरेर चर्केर बोल्ने एउटा।
अर्को जे छ त्यहीँ कसौडी छ कि डाडु पैनो छ त्यसैले झटारो हान्ने दोस्रो। तेस्रो चाहिँ हुन्छ नबोल्ने। त्यो नबोल्ने जतिको राम्रो केही पनि होइन। एक दिन दुई दिन नबोल्ने, ढुसुक्क पर्ने, अनि त्यही लाउने मान्छेलाई होइन भात पस्क्यौ त भोक लाग्यो भन्नु परिहाल्यो। अनि उसैले भोलि फकाउँछन्, फकाइसकेपछि कुरो मिल्यो मिलेन, मिल्यो हो। अब भोलिबाट को को घर बोल्दैनन्, अब दोषभरि मलाई आउने होला है। झगडा त्यो हुन्छ स्वभाव है, किन भन्दा पर्छ आफूलाई, एउटा आगो अर्को पानी भन्छन् नि। अनि झगडा परेका कुराहरू आज फलानु श्रीमान, मेरो श्रीमानसँग आज यो विषयमा मलाई पटक्कै चित्त बुझेन, यस्तो नाना भाँती भन्ने, मेरो माइतीलाई यस्तो आरोप लगाउने, टिपेर राख्नुहोस्। कम्तीमा 3 दिन र बढीमा 7 दिन। आज आइतबार भनेको छ भने अर्को आइतबार चाहिँ बल्ल पतिलाई राख्नुहोस्। यहाँ यता आउनुहोस् त, एउटा कुरा छ, तपाईँले गएको आइतबारको दिन यस्तो यस्तो भन्नुभएको थियो, साह्रै मन दुखिया थियो, अनि यसो नभन्नुहोस् न भनेर भन्ने। उस्तै परे त्यो एक हप्तासम्म त्यो रिस मरेर शान्त भइसक्छ होइन, त्यो भन्नै पर्दैन, पर्छ त पर्दैन नि त। तत्काल प्रतिकार नगर्नु, शब्द होस् व्यवहार होस्, सकारात्मक व्यवहारलाई ग्रहण गर्नुहोस्, तत्काल प्रतिकार गर्नुहोस्। फेरि साह्रै माया, कति माया गरेका हो बुढा भन्नु मसँग परिहाल्नु। फेरि आज बुढाले खुसी दिए भनेर फेरि एक हप्तापछि हाँसौँला भन्ने होइन, तुरुन्तै हाँसिहाल्नुहोस्। दुःख दिए फलानाको वचनले मलाई साह्रै पिर पऱ्यो भने एक हप्ता पछाडि बल्ल त्यो वचन भन्ने है। कहाँ एक सेकेन्ड कुर्न सके त भाग्य, एक हप्ता कुर्लान्, कुरे राम्रो भयो। जय बोलो आनन्दकन्द भगवानको जय, यज्ञ पुरुष भगवानको आजको आनन्दको त्यति भइसके पछाडि अति दुखित हुनुभयो, अति दुखित देखिनुभयो।
जय हो, जय।
को त भन्दा रामलाई भेटिसके पछाडि नजिकै नजिकै जानुभएको, अनि नजिक गएर हे प्रभु म आएँ त आएँ भनेर भन्नुभयो। शिवजीले ग्रहण गर्ने कुरो भएन, अति रिस कसलाई नउठ्ने उठी त हाल्छ नि, आफ्नै श्रीमती अर्कोसँग यसो हात समातेर हिँडे त झन् देखिखान सकिन्न कसैले, झन् गएर म तिम्रै सीता हुँ भन्दै लपक्कै पर्न गएको कसले सहेर बस्ने। शिव फन्किए रिसाए, ए अह बोल्नु उर्नु छैन, चुप्प लाएर हे प्रभु त्यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस् है भन्नुभयो। कालान्तरमा गएर शिवले सतीलाई ग्रहण नगरिसके पछाडि अति चिन्तित हुनुभयो। कालान्तरमा गएर तिमी मेरो योग्य छैनौ, तिमी कसरी भयो त भन्दा, तिमी शिवको प्रणाम योग्य कसरी भयो भनेर कालान्तरमा गएर जानुभएको थियो। साम्ब सदाशिवजी अति चिन्तित हुनुभयो। रामलाई भन्नुहुन्छ फेरि गएर, भगवान राम हजुर त परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। रामलाई बताउँदै जानुभयो। फेरि सती रामलाई बताएर रामलाई दिव्य ज्ञान दिएर जानुभयो। शिवले तत्त्व ज्ञान दिनुभएको, त्यो तत्त्व ज्ञानको भाव रामलाई दिएर, बाबु दुःख मान्ने होइन, चिन्ता मान्ने होइन, पत्नी छैन के थिएन, जे छैन त्यो हातमा भए पनि हराएर जान्छ, जे छ त्यो गुमेको पनि फेरि आउँछ, चिन्ता नगर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गर्नुहोस् है, कर्म गरौँ, कर्मेण हीना पशुभिर्नराणाम है, कर्म बिना त पशु पनि नरहन्छ। त्यही भएर कर्म गरौँ, सत्कर्म गरौँ, सङ्घर्ष गरौँ, हजुरकी पत्नी हजुरले भेट्नुहुन्छ भन्ने आभास दिलाउनु भयो सतीले। तत्पश्चातमा चाहिँ रामलाई सान्त्वना दिनुभयो। रामले पनि सीतालाई भन्नुहुन्छ, देवी हजुर माता, हजुर नै परम तत्त्व हुनुहुन्छ, हजुरले दिएको ज्ञान म सहस्र स्वीकार गर्छु, हजुरले म प्रति देखाउनु भएको भाव, हजुरले मलाई दिनुभएको मातृत्व भाव, आमाको भावबाट म अति प्रसन्न छु, अति खुसी छु। हे देवी, हे माता, हे दुर्गा, हे सती माता, हजुरप्रति मेरो कोटी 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 नमन। त्यति भइसके पछाडि कालान्तरमा गएर यति भनिसके पछाडि अब साम्ब सदाशिवजीले के भन्नुभयो त भन्दा, अब यदि साम्ब सदाशिवजीले सम्मान दिनुभएमा म विष्णु नै अहिले के गर्छु त भन्दा चार भाइका रूपमा प्रकट भएका छौँ, चार मध्येमा म जेठो राम हुँ। हे देवी सती, अहिले म सीताको वियोगले अति पीडित छु, यहाँ बसेको छु, अब तपाईँको दर्शनबाट मेरो दुःख नाश हुने आशामा छु। हजुरको दर्शन, विद्वानको दर्शन, विद्वानको समीपमा सामिप्यताले पनि के हुन्छ त भन्दा पीडाहरू हरण भएर जान्छन्। तपाईँ छेउमा आउनुभयो, छेउमा आउँदा बित्तिकै अब मान्छे छेउमा आउँदा कसरी पीडा हरण हुँदो रहेछ कुन्नी भन्छन् नि। त्यो आगो बोलेको ठाउँमा हात राखेपछि हात तातो न्यानो हुन्छ हुँदैन? जाडो भयो बेला त हात न्यानो त हुन्छ नि त। त्यो आगोले त तातो बनाउँछ भनिसकेपछि न्यानो बनाउँछ भने मान्छेले बोलेका शब्दले गराउँदैन हो। तसर्थ प्रसन्न हुनुभयो। तत्पश्चातमा चाहिँ रामको विशिष्टता देखेकी सतीले अति आश्चर्य मान्नुभयो। त्यसपछि शिव पनि अति दुखी भएका शिवजीलाई गएर फकाउँदै फकाउँदै जानुभयो। श्रीमती नथिन्, होइन बुढा नरिसाउ नरिसाउ भनिसके पछाडि अति धेरै काउलो पार्दै पार्दै गइन्, फकाउँदै फकाउँदै गइन्। होइन म त्यसो गरेकी होइन, कसैको दुःख देख्न नसक्नु नारीको दायित्व हो, कर्तव्य हो। कोही रोइराखेको छ भने फकाउनु पर्छ, उसलाई साम्य बनाउनु पर्ने हुन्छ। कोही छोरो मान्छे झट्ट रुँदैन अति परेर है, किनकि मनमा पिर नपरिकन कोही छोरो मान्छे अति नै पिर भएर अन्तिममा बल्ल आँसु आउने, छोरो मान्छे झट्ट रुन खोज्दैन, अन्तिममा बल्ल आँसु आउँछ, सहँदा सहँदा नसकिसकेको छ। अनि सीताले अर्थात् सतीले शिवजीलाई भन्नुभयो, त्यसो गर्ने होइन प्रभु, यसो नभन्नुहोस् उसो नभन्नुहोस्, किनकि उनले अति मनभरि पिर भएको हुनाले मैले उनलाई सान्त्वना दिन गएकी हुँ। मलाई माता भनेर सत्कार गरे, मलाई आमा भनेर माने। ए तिमी त सीता बन्न गएकी होइन, होइन चिन्नी हुन् कि होइनन्, यिनी उनै विष्णुका अंश हुन् कि होइनन् भनेर परीक्षण गर्नु थियो। म हजुरलाई ध्यान गरेँ कि हजुरको शिवलिङ्गमा जल अर्पण गरेर वर्षौँ वर्ष त्याग गरेर तपस्या गरेर परब्रह्म परमात्माको परम कृपाले मैले हजुरलाई पाएँ कि ममा कुनै पनि हजुरले भेद नदेख्नुहोस् भनेर साम्ब सदाशिवजीप्रति के भनिन् त भन्दा सतीले बिन्ती बिसाइन्। किनकि मान्छेले पिर नपरेर भगवानको नाम लिँदैन है, लिँदैन। किन भन्दा नि बताएको छ नि एकचोटि, हे हरि जपिँदैन हरि हो मनमा पिर नपरे,
जपिँदैन हरि हो मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी।
नाचौँ नाचौँ है, सधैँ नाच्न कहाँ पाइएला।
जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी, जपिँदैन हरि हो मनमा पिर नपरी नपरी, जपिँदैन हरि हो मनमा पिर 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 नपरी, जपिँदैन हरि मनमा पिर नपरी नपरी हरि।
बरबर आँसु नझरी, बरबर आँसु नझरी,
हरे बरबर आँसु नझरी, बरबर आँसु नझरी।
कसले जप्यो हरि हो बरबर आँसु नझरी,
कहिले जप्यो हरि हो बरबर आँसु नझरी, कहिले जप्यो हरि बरबर आँसु नझरी, कहिले जप्यो हरि बरबर आँसु नझरी।
जय हो साम्ब सदाशिव भगवानको
जय। जपिँदैन हरि हो बरबर आँसु नझरी, जपिँदैन हरि बरबर आँसु नझरी, जपिँदैन हरि बरबर आँसु नझरी, जपिँदैन हरि बरबर आँसु नझरी नझरी, जपिँदैन हरि बरबर आँसु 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 नझरी नझरी हरि।
जय सीताराम भगवानको, गौरी शङ्कर भगवानको।
जय, जय।
ए उशृङ्खल गीतमा नाच्थे, के गर्थे कसो गर्थे, आनन्द। हजुरआमै बजैलाई मन पर्ने गीत कति खुलेर नाचे हुन्, कुन कति मन परेछ है। हो आनन्दकन्द भगवानको। त्यसै गरेर समय बित्दै गयो। एकपटकको खण्डमा के भएछ त भन्दा ब्रह्माजीले वरदान माग्ने बेलामा देवी दुर्गा माता भवानीले एउटा कुरा भन्नुभएको थियो। मैले बताएको थिएँ नि त तपाईँलाई, के भन्नुभएको थियो? जति बेला मेरो पतिको अपमान हुनेछ त्यति बेला मैले देहत्याग गरिदिनेछु है, अहिले त आउन त आउँछु, फेरि मैले वचन राखेको छु नि भनेर शर्त राखेर आएकी थिइन् दुर्गा। अब प्रसङ्ग आउँछ बल्ल। दक्ष र बिरणीको गर्भबाट दक्षकी पुत्रीको रूपमा आएकी सती, उनी सतीले के गरिन् त भन्दा शिवलाई प्राप्त गर्न पाइन्। ब्रह्माजीले के गर्नुभयो त भन्दा कुनै के भन्छन् नि त्यो बिचमा मिलाउने लमी भन्छन् है, त्यही हो, लमी काम गरे ब्रह्माजीले। अब लौ त नि तिम्रो अब श्रीमान श्रीमती भयो, अब जिन्दगी गरी खाऊ भने। अब जिन्दगी चल्दै चल्दै बित्दै बित्दै गएको थियो, समय धेरै भएको थियो, छोराछोरी अझै भएको थिएन। छोराछोरी नभएको थिए, माया दुइटामा राम्रै हुन्छ। फेरि छोराछोरी नहुने बेलासम्म त फेरि कहिले कता कुदिया छन्, कहिले कता फट्याङ्ग्रो झैँ, ए आनन्दै बुढाबुढी। अब एउटा छोराछोरी भयो भने चाहिँ अनि अब ढुक्कै घरै हुन्छ यो भनेर लोग्ने चाहिँले बेहोरा देखाउन थाल्छन्, अनि बल्ल झगडा सुरु हुन्छ। त्यसो भइसके पछाडि एकपटकको समयमा अति ठुलो ठुलो यज्ञ आयोजना भएको थियो। धेरै देवी देवताहरू यज्ञमा सामेल भएका। त्यसैको बेलामा शिवजीका गणहरूसहित यज्ञमा आउनुभएको, सबै खुसी भए। त्यसमा दक्ष प्रजापति पनि आउनुभएको। यज्ञमा के गर्नुभएको त भन्दा प्रमुख अतिथि बनेर आउनुभएको। दक्ष प्रजापति आउने बेलामा के गर्नुभयो त भन्दा सबै उठेर सत्कार गरे, सम्मान गरे। दक्ष त प्रजापति थिए नि त, सबैले माया गरे, सबैका ठुला अलि नेता नै थिए दक्ष प्रजापति, सबैले सम्मान गरेछन्। शिवजीलाई लागेछ मेरा ससुरा कस्ता छन्, आज परीक्षा लिन्छु भनेर ठानेछन् शिवजीले। ल आज विचार गर्नु पर्यो कस्ता छन् कुनी, ससुरामा घमण्ड कति छ, अहङ्कार कति छ, अभिमान कति छ, सहनशीलता कति छ भनेर शिवजीले परीक्षण गर्न लाउनुभयो। त्यत्तिकै समयमा सबै उठेर दक्ष प्रजापतिलाई सुस्वागतम सुस्वागतम भने सम्मान गरे। शिवजीले सोच्नुभयो आज मैले स्वागत गर्दैन, एउटै हिसाबले भन्ने हो भने म त घरको ज्वाइँ हो, मेरा खुट्टा उनले ढोग्नु पर्ने हो, होइन ससुराल ज्वाइँले ढोग्नु पर्यो परेन पर्छ। अर्को हिसाबले भन्ने हो भने मैले परीक्षा लिनु छ, आज यिनी मान मर्यादाको कतिको खाँचो राख्दा रहेछन् बुझ्नु पर्यो भन्नुभयो। शिवजी उठ्नु भएन, सबै उठेर सत्कार गर्ने बेलामा शिवजी उठ्नु भएन। नउठिसकेपछि यत्रो नाकका दुईटा फुल्याउँदै, आँखा यत्रो भैँसीका जत्रो आँखा देखाउँदै यसो ज्वाइँतिर हेरे। ससुराले ज्वाइँ दर्शन भन्लान् भन्दा त के को त्यहाँ यत्रो आँखाले यसो हेर्दै बसे। कति बेला बोल्ने पालो आउला र यही ज्वाइँको सत्तो सराप हुने गरेर बोलुला भनेर कुरेर बसे शिवजी, समय त आउला भन्दै। अरू सबै बोलिसके पछाडि प्रमुख अतिथि बोल्ने बेलामा अरू प्रमुख अतिथि बोलिसके पछाडि सकिन्छ भनेर अरू सबैलाई बोल्न दिने, सबै बोल्दै बोल्दै जानुभयो। जब प्रमुख अतिथि आउनुभयो, प्रमुख अतिथिले बोल्ने बेलामा दक्ष प्रजापति बोल्न लाउनुभयो। तुरुन्तै कनमा संसारमा सबैभन्दा खतम दुष्ट यो शिव भनाउँदो भनेर आफ्नो ज्वाइँको यति सत्तो सराप गरे भने अब शिवले के गर्ने? मेरा ससुराल त बेहोरा छोडे छोडे, अपमान गरे गरे, मलाई चित्तै बुझ्दैन थियो, उनी ज्ञानी थिए भने चाहिँ रिस उठेको चित्त नबुझेको कुरा खुसुक्क कानमा भन्नुपर्छ। अर्काको राम्रो प्रशंसा सुनिने गरेर भन्नु, दुनियाँलाई सुनाउनु। सुन्नुहोस् है, आज यो भनेको मान्नुभयो भने तपाईँको जीवनका आधी चाहिँ शत्रु हराएर जान्छन्। अरूको राम्रो कुरा सबैलाई सुनाउँदै सुनाउँदै बोल्न पाइयो, जसको जे मन पर्दैन त्यसैलाई खुसुक्क गएर कानमा गएर भन्नु, मन नपरेको कुरा स्वयं उसैलाई गएर भन्नु, उसको मन परेको कुरा फेरि अरूलाई बताउनु। फलानु यति आनन्दको छैन, कस्तो बुझ्ने हो, कति ज्ञानी कति असल हो कुनी, सबैले प्रशंसा गर्छन् फलानाको त कति ज्ञानी हो भनेर भन्नु। अरूसँग नजिक गएर होइन तिमीले फलानु यसो गर्यो यो मन परेन नि मलाई है। विद्वानले कमजोरीलाई प्रत्यक्ष के गर्छ त भन्दा गएर जानकारी गराउँछ कमजोरीलाई, र सुन्ने यदि विद्वान हो भने चाहिँ उसले त्यसलाई ग्रहण गरेर आफू परिमार्जित हुन्छ।
सुनाउने अज्ञानी हो भने के गर्छ त भन्दा त्यसले गाउँ समाजमा गएर फलानुले यस्तो गर्यो भनेर उसका नराम्रा नराम्रा के के छन् तानेर लिएर आएर तानाबाना बुन्न थाल्छ है। फेरि त्यो ग्रहण गर्ने अज्ञानी हो भने चाहिँ त्यसले मलाई तानाबाना भन्यो भने त्यसका 10 तानाबाना आफूले दिन थाल्छ। त्यसो गर्ने होइन, त्यो वैरभाव हुन्छ, एकअर्कामा वैरभाव, त्यसो नगर्नु। समय बित्दै गयो, कालान्तरमा गएर साम्ब सदाशिवजीलाई आफ्नै ससुरा बाबाले गरेको अपमान सही नसक्नुभयो, सही नसक्नुभयो। यति अपमान कति गरे उनको नि, सही नसक्नुभयो। सही नसक्नु भएपछि चिन्ता लाग्यो। अब यस्तो ठाउँमा आफ्नै ससुरासँग लडेर झगडा गरेर तछाड मछाड के के गर्नु भयो, धबक्कै टुक्रुक्क निस्केर अब यो ठाउँमा बस्न ठिक छैन, आफ्नो अपमान हुने ठाउँमा बस्नु हुँदैन है, बस्दै नबस्नु। अपमान सहनु पनि के हो त भन्दा त्यति राम्रो होइन। अर्काले गरेको अपमानको प्रतिकार नगरे पनि के गर्नु? खलानाम कण्टकानाम च द्विविधैव प्रयोजनम उपान मुख भङ्गो वा दूरतो वा विसर्जनम। दुष्ट र काँडालाई तरा लगाउने दुईटा उपाय छ। मुख भुइँमा गाडिदिनु एउटा, टाढैबाट सङ्गत छोडिदिनु दुईटा। अब मैले सङ्गत छोडिदिनुपर्छ, यो ठाउँ छोडेर जानुपर्छ भन्नुभयो। शिवजी निस्केर जानुभयो। धेरै कुरा भनेर गाली गरौँला भनेको दुई चारवटा शब्द बोल्दैमा शिवजी उठेर हिँडिदिनु भयो। अब शिवजी जो नभइसके पछाडि कसलाई सुनाउनु? आज मैले रह्यो तर यसको पैँचो त मैले फेर्छु फेर्छु भनेर दक्ष प्रजापति मुरमुरेन लाए। लो आजलाई मेरो मन्तव्य यति। ए यतातिर दुईवटा टुप्पी पलाए जस्तै फुरेको कान ठाडो बनाउँदै गए। अब पक ज्वाइँ बनाउँदो बेकुप। अब मैले यस्तो जानेको छु, संसार त्रिलोकलाई चकित पार्ने यज्ञ गर्छु, शिवजीको स्थानै नदिएर। त्यति भइसके पछाडि दक्ष प्रजापतिले एकपटक अत्यन्तै ठुलो ठुलो यज्ञको आयोजना गर्नुभयो। ब्रह्मा विष्णु प्रजापति लगायत सम्पूर्ण देवी देवताहरूलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो। उनै शिवजीलाई बोलाउनु भएन। मेरो यज्ञ शिव बिनाको यज्ञ हुनेछ, शिवको स्थान मेरो यज्ञमा हुने छैन, तसर्थ शिवको स्थानै हुने छैन मेरो यज्ञ, मैले त्यस्तो यज्ञ गर्छु भनेर लागि पर्नुभयो। शिवको यज्ञ स्थानै राख्दिनँ भनेर यज्ञ गर्न आउनुभयो। त्यत्तिकै बेलामा साम्ब सदाशिवजीलाई फेरि अन्तर्यामी हुनुहुन्थ्यो, सबै थाहा पाउनुभयो। आज ससुराले यज्ञ गर्दैछन् भन्ने कुरा थाहा हुन पुग्यो। त्यसै गरेर सम्पूर्ण देवी देवताहरू ब्रह्मर्षि देवर्षिहरू सबैलाई बोलाएका, भरिपूर्ण ए सबैलाई आएका, तर शिवजीलाई निम्तै छैन। निम्त नभइसके पछाडि साम्ब सदाशिवजीले मलाई त यस्तै हो, केही हुँदैन, कसो हुँदैन, तर मेरी बुढीले चिन्ता मान्छ कि भनेर शिवजीले उता चिन्ता गर्न आउनु। अनि यता दक्षलाई फेरि आएका ब्रह्माहरूले ऋषिहरूले है, भृगु ऋषि, अङ्गिरा ऋषि, पुषा, पुलह, पुलस्त्य, सबै ऋषिहरू सबै आउनुभएको, धेरै सबै भयभरिका बोलाएका, शिव मात्र नबोलाएको। त्यति भइसके पछाडि सोध्नु भएछ, खै त शिव बिना पनि कसरी यज्ञ हुन्छ, के गर्नुभएको महाराज? हे दक्ष महाराज, हे दक्ष प्रजापति, के गर्नुभएको? ए अवश्य पूर्ण हुन्छ। त्यो खरानी घस्ने शिवलाई किन बोलाउने? त्यो मुन्डामाला घस्ने है, त्यो मसान घाटमा बस्ने त्यस्तालाई बोलाउँछु मैले, भाङ धतुरो खाने केही नाना भाँती भनेर तथा नाम भने तथा नाम शिवजीलाई के गर्नुभयो? अपमान गर्नुभयो पण्डितहरूको अगाडि। लौ फेरि जैसा जैसा जजमान वैसे वैसे ब्राह्मण भने जस्तो टनाटन दक्षिणा दिएपछि यस्ता यज्ञ गर्दैन भनेर हिँडिदिनु पर्ने नि त्यति गाउँ होइन। शिवको अपमान गर्ने यज्ञ किन बस्नु? अहिले पनि धेरै जसो जजमान त्यस्तै हुन्छन्। पण्डितलाई दक्षिणा टनाटन देलान् तर श्रद्धा पटक्कै नदिने। त्यस्ता जजमानलाई नजिक हुँदाखेरि पण्डितले हँ अँ भन्लान्, अलि पर गएपछि त अह रङ्ग ढङ्ग केही नभएको यस्ता बेकुफले के को धर्म गर्नु? श्रद्धा हुनु नि, बरु त्यसले 500 रुपियाँ दक्षिणा दिए भए हुन्थ्यो 5000 दिने ठाउँमा। त्यो श्रद्धै नभइकन के को त्यहाँ यज्ञको नाटक गरेको उसले? हामीले आफ्नो कर्तव्य निभायौँ तर भगवान्ले त्यसलाई माफी दिनु बाटामा भन्दै भन्दै जान्छन् पण्डितले। त्यो भएको हुनाले श्रद्धा गरी कथा नसुन्ने ती कान होइनन् बिल मात्र जाने है। हो गर्दैन जिह्वा यदि कीर्तनै जो त्यो भ्यागुताको हुने समाने है। श्रद्धा गरेर कथा सुन्दैन भने त्यो के हो त भन्दा कान होइन। यदि हरि कीर्तन गर्दैन भने त्यो जिउरो भनेको के हो त भन्दा भ्यागुतो जस्तो त्यसै ट्वार ट्वार गर्ने हो। अरू बेला एउटो कराए त मरिजानु कराउँदै कराउँदैन, कतै कराउँदैन, पानी परेर यसो खेतमा पानी भऱ्यो भने ट्वार ट्वार गर्छ, मैले गर्दा आकाशबाट पानी आयो भन्न भ्याइसक्छ त्यसले, भ्याउतोले होइन। भ्याउतो करायो पानी आयो भन्छन् मान्छेले। त्यो पानी नआउने बेलासम्म कराइराखोस् त त्यो खै कहिले है।
अचम्मै। त्यसै गरेर त्यसो भइसके पछाडि अत्यन्तै चिन्ता आइलाग्यो। अब साम्ब सदाशिवजीलाई थाहा भएको थियो, अब मेरो ससुरले एकै गर्न लाग्यो, मेरी बुढीले थाहा पाइ भने, यो सतीले थाहा पाइ भने सही नसक्नुहुन्छ, सहन सक्दिने, अब यसलाई भुलाएर राख्छु भन्नुभयो। हे देवी आऊ आज कैलाश पर्वतमा जाने, तिमी र म पासा खेलौँ। पासा खेल्ने बेलामा बुद्धि लाउनु पर्छ नि, एकरो बुद्धि हुन्छ नि त। जुवा तास यसो खेलिन्छ खेलिन्न कुनै, खै जुवा र तास भन्ने खेल्नेमा त्यो दुई दुई एक एक मिलाउने भन्दा अर्को कहिल्यै खेल्न जान्दैन। त्यो दुई दुई र एक एक मिल्ने भन्ने जान्ने हो है। कहिले कहिले गाडीमा बस्यो के गर्ने, अति दिक्कै लाग्यो भने चाहिँ यसो गीता हेर्ने, गीता पाठ गर्ने, के गर्ने, यसो ज्ञानहरू हेर्ने। त्यो पनि भयो भने चाहिँ एउटा कोही छेउतिर भएछ भने लुडो खेल्नेसम्म जान्ने हो। अलिअलि के गर्ने, सर्पले खाने, पुच्छरले खाने, कता लैजाने भन्ने होइन भने त्यो तास भन्ने के हुन्, त्यसका कुनै के कौडा भन्ने के हुन्, कसो हुन्, मेरिज हो कि मरिज भन्ने के हुन्, तिनी केही जान्दैन है। अनि के गर्नुभयो त, कौडा यसो गरेर त्यो है कौडा खेल्न लाउनु भयो। ल देवी आज तिमी र म पासा खेलौँ, तिमीसँग जे छ मलाई, मसँग जे छ तिमीलाई। अब तिमीले जित्यौ भने चाहिँ मसँग भएको माग्ने, मैले जिते तिमीसँग भएको माग्ने। अब त्यो श्रीमतीसँग भएको नि आफूले दिएकै त हो फेरि होइन। श्रीमतीलाई 1000 रुपियाँ राख्न दिआयो, श्रीमतीले यदि 1000 रुपियाँ राख्न दिएकी छन् भने चाहिँ के हुन्छ त भन्दा त्यो 15,000 पैसा दिइसक्दा अब 500 बाँकी छ भन्छन् फेरि है। त्यो श्रीमतीले राख्न दिएको पैसा कहिल्यै सकिन्न, आफूले राख्न दिएको 5,000 दिएको छ भने 2,500 दिने बेलामा कता कता खर्च भयो, त्यो भयो भयो त गरेर सकियो है। त्यो भइसकेपछि राख्नुभयो छेउमा, ल आऊ आज पासा खेलौँ, ए ल तिमीले जान्छु भन कुरुङ कुडुङ कुडुङ कुडुङ, त्यसलाई खै हाम्रो बज्दैन अक्टोप्याड। त्यो पासा खेल्नको निम्ति त्यो घुर्र पार्नुभयो कौडा, अनि त्यसलाई छर्नुभयो भुइँमा। ए ल तिमीले जित्यौ। उनी त अन्तर्यामी हुनुहुन्थ्यो साम्ब सदाशिवजी त छल गर्न पनि त्यति जान्नुभएको, बुद्धि त हुन जान्नुभएको। शिवजीको त्यो मस्तिष्कबाट जे परिकल्पना हुन्थ्यो त्यहाँ पल्टिन्थ्यो त्यही। ए सती तिमीले जित्यौ, आहा कति राम्रो, ल तिमीले जित्यौ, ल भन त के चाहिने भन्दा ओहो तपाईँको शिरमा राखेको त्यो चन्द्रमा असाध्यै मन पऱ्यो, ल्याउनुहोस् है। छोरी मान्छेले के देख्ने, जे सुन्छ, जे राम्रो छ, जे झलझल छ त्यही त मनपर्छ नि त गहना। ऊ त्यो चन्द्रमा ल्याउनुहोस्। फेरि खेले, ओहो यही माग्यौ फेरि, ल त नि अब त मैले जित्न पाए हुन्थ्यो भगवान् भगवान् भन्नुभएको छ फेरि। यसो गर्नु खुर्र फाल्नुभयो, ए तेरि फेरि पनि तिमीले जित्यौ भन्नुभयो, फेरि त्रिशूल ल्याउनुहोस्। यस्तै भन्दै हुनुहुन्थ्यो, 4-5वटा जिते, कसले त भन्दा सतीले जितिसकिन्। त्यत्तिकै बेलामा नारदजी आउनुभयो। नारदजीले भन्नुभयो नारायण नारायण भन्दै नारदजी आउनुभयो टुकुक्क त्यहीँ। भोले बाबा प्रणाम प्रणाम। यो दैव, यो बुढीले भर्खर झुक्क्याएर फकाएर राख्न लाग्यो, पक्कै त्यही समाचार लिएर आए, के गर्ने, एकैछिन बस है बुढी, एकैछिन बस। अँ नारदजी केही थियो कि हामी व्यस्त छौँ, अँ भनिहाल्नुहोस् त। होइन खोइ आज माताजीलाई देखिन नि, माते प्रणाम माते, फेरि बोलाइहाले। अब भित्र बोलाइसकेपछि जानु पर्यो परेन? हजुर हजुर नारदजी, देवर्षि नारद प्रणाम प्रणाम भन्दै जानुभयो माता, सती माता पनि। अनि होइन केही छ कसो छ भने भन्नुहोस् न, अहिले व्यस्त छौँ नत्र भने हवस् हुन्छ, पछि अर्कोचोटि कुरा गरौँला के के भनेर शिवजीले टार्न लाउनु भयो। होइन होइन माता माता सुन्नुहोस् त, ट्याक्कै शिवजीको कुरा रोकेर भन, तपाईँको माइतीमा त्यत्रो यज्ञ हुन थालेको तपाईँलाई थाहा छैन? थाहा छैन कि चिठी आएन? होइन, के भन्नुहुन्छ? सती आश्चर्यचकित भई, अनि के भन्नुभएको तपाईँले? हो त हजुरका पिताजी दक्ष प्रजापतिले यति ठुलो यज्ञ गर्नुभएको छ, ल हेर्नुहोस् त माथिबाट प्लेनहरू हिँडेका छन्, ए प्लेनहरू हेलिकप्टरहरू उडेको उडै छन् माथिबाट, सबै हेलिकप्टर उडेको छ, प्लेन उडेको छ, सबै सबै यानहरूबाट ऊ देवताहरू सबैहरू गइराखेका छन्, तपाईँ किन नजानु भएको हो भन्दा सती छाँगाबाट खसे जस्तो हुनुभयो। होइन, मेरो पिताजीले मलाई किन नबोलाएको, म पनि त घरकै छोरी हुँ भन्न लाउनु भयो। होइन नबोलाए पनि माइतीले के को पिर भयो त नि, माइतमा ज्वाइँ पो छोरी त घरकी हुन्, अधिकार पाएकी हुन्छन् भन्दै लौ म त यति समाचार दिन आएको है, म त लागे नारायण नारायण भने नारद गए। तत्पश्चातमा चाहिँ अति चिन्तित भएर सतीले भन्न थाल्ने, पतिदेव ओहो हेर्नुहोस् त माथिबाट यानहरूबाट सबै गएका छन्, देवी देवताहरू सबै गए अरे, हामी पनि जानुपर्छ भन्न थाल्ने। देवी हे मेरी सती जानु हुँदैन। शिवजीले भन्नुभयो सतीलाई भन्नुहुन्छ, हे देवी जानु हुँदैन, जानु हुँदैन भन्नुहुन्छ। सतीले मान्दै मानेनन्, होइन जाउँ पतिदेव जाउँ भन्नुहुन्छ। ए बाबा निम्ता आएको छैन, म त ज्वाइँ हुँ। ज्वाइँ भनेको घरको यज्ञको प्रधान निम्ताको आधार हो। ज्वाइँलाई निम्ता नगरी यज्ञ गर्नु मिल्दैन। आज थाहा पाइयो कि पहिले थाहा थियो? ज्वाइँ आफै पण्डित बनिदिन्थे नि त पहिले पहिले। ज्वाइँलाई निम्ता नगरी, छोरीलाई निम्ता नगरी, भान्जालाई आधार नमानी, भान्जालाई निम्ता नगरी, भान्जा ज्वाइँ छोरी निम्ता नगरी त्यो यज्ञ यज्ञ नै हुँदैन। उहाँ आउन भ्याउनु भएन, त्यो उहाँले जान्ने विषय हो, तर निम्ता चाहिँ अपरिहार्य गरेर मात्रै यज्ञ गर्नु। साम्ब सदाशिवजीले भन्नुहुन्छ, होइन पतिदेव जानुपर्छ, मेरो पिताजीले किन बोलाउनु भएन, म पनि त त्यो घरकी अधिकारी हुँ, सबैलाई बोलाउने बेला मलाई किन नबोलाएको, म जान्छु भन्दा नजाऊ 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 सती जानु हुँदैन भनेर साम्ब सदाशिवजीले भन्न लाउनु भयो। हे देवी जानु हुँदैन, जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन,
जानु हुँदैन, जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन, जानु हुँदैन देवी जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन।
जय हो।
जानु हुँदैन देवी जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन, जानु हुँदैन देवी जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन।
जय हो।
जानु हुँदैन, जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन, जानु हुँदैन देवी जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन, दक्ष मेरो निन्दा गर्छन्, जानु हुँदैन।
हरि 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 जय बोलो साम्ब सदाशिव भगवानको। शिवजीको विभिन्न हाम्रो आज चाहिँ यहाँ सर सामग्रीहरू दिनुभएको छ। श्रद्धेय दामोदर पाण्डे, त्यसै गरेर शान्ता पाण्डे बाबा आमाले विभिन्न विभिन्न सामग्रीहरू, खाद्यान्न सामग्रीहरू अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। आज ब्राह्मण भोजनको लागि मिठा मिठा सामग्रीहरू, फलानुले यो दियो ऊ दियो भनेर देखाएर सुनाएर नखानु भन्छन्। त्यो भएको हुनाले खाद्यान्न फलानु फलानु दिनुभयो भनेर नभनौँ है। है यसो खायो भन्ने बेला फलानुले अमिलो खायो भन्ने बेला मुखबाट के आउँछ त भन्दा अमिलोले आकार दिन्छ नि त। हो, त्यसै गरेर श्रद्धेय दामोदर पाण्डे बाबा, शान्ता पाण्डे श्रद्धेय आमाप्रति हार्दिक सम्मान। त्यसै गरेर विजय लक्ष्मी लमै 6बाट हामीलाई खाद्यान्न सामग्री समर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर शान्ता खनाल लमै 6 देउपुर रोज गिफ्ट पसलबाट सामग्री, तरकारी सामग्री दिनुभएको छ, जोरदार तालीले सम्मान गरौँ। लेवा कुमारी ओलीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर सत्यसाई केन्द्र लमैबाट 25वटा कुर्सी, गुरु कार्यक्रम अवधिभर कुर्सी अलिकति कम भए जस्तो मान्यौँ हामीले, हजुरलाई निःशुल्क यज्ञ अवधिभर बस्नको निम्ति 25वटा कुर्सी अर्पण गऱ्यौँ भन्नुभयो। तर कोही कोही त भक्त पनि कस्तो हुनुहुँदो रहेछ, अप्ठ्यारो पऱ्यो, हामीले सामान उपलब्ध गराउन सकेनौँ, त्यति ओभर दक्षता पनि छैन, हामी टनाटन धन भएर धन फिजाउन यहाँ आनन्दले हजुर यसो गर्न आएको पनि होइन। सकभर यहाँ केही होला खर्चसम्म चाहिँ यहाँका मान्छेले बुझिदिनु होला भन्ने हाम्रो अपेक्षा छ है। हामीलाई मुनाफा होस् यताउता होस् भन्ने त्यति छैन, यदि मुनाफा भए पनि टप्लक्कै हामीले अक्षयकोषमा राख्छौँ भनेर उद्देश्य हामीले त्यही राखिदिएका छौँ। उद्देश्य हाम्रो मुनाफा रकम चाहिँ अक्षयकोषमा राख्ने। त्यही पनि लमैको ज्येष्ठ नागरिक सबै बाबाहरूसँग कोर्डिनेसन, यो यज्ञ सकिसके पछाडि पनि आनन्दले बस्छु। र तपाईहरुले धेरै धेरै सहयोग गर्नुभएको छ। बेलुकी सत्रमा आउने बेला भएर कुर्सी नभएर आफै बोकेर पनि आउनुभएको हुन्छ। कस्तो कस्तो भक्त, जब आफूलाई कथा सुन्न मन भइसके पछाडि त्यो साधारण हुँदो रहेछ। त्यसै गरेर सत्य साई केन्द्र लमै दाङप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर पदम पोखरेल लमै 5 उद्योगी व्यापारी समाजसेवी आध्यात्मिक व्यक्तित्वबाट उहाँले पनि एक्लै 25वटा कुर्सी मेरो तर्फबाट भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। अब यति धेरै कुर्सी भइसके पछाडि हामीलाई बस्न आनन्दले पुग्छ। सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै दानवीदाताजीहरू हो, हवस् ल्याउँ, सबै ल्याउँ त। हवस् श्री लमै 5, हवस् यो सम्मान भरे बेलुका गरौँला है त, नाम ल्याउँ। हवस् लमै 5 लमै बजारबाट दामोदर पाण्डे, शान्ता पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवारबाट 5105 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। पाण्डे परिवारको जय जय होस्, कल्याण होस्, धन धान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। त्यसै गरेर लमै अरे घोराई रतनपुरबाट मुकुन्द राज बसेल, घोराई लालमटिया सल्यान धेरै ठाउँबाट आउनुभयो, बिजौरी नारायणपुर धेरैबाट भक्तजनहरू आउनुभयो, अन्यत्र अन्यत्रबाट आएर पनि दान गर्नुभएको छ। त्यही घोराईतिर हाम्रा बेलझुन्ने यज्ञ भएको थियो, यज्ञमै हामीलाई सहयोग गर्नुभएको आदरणीय श्रद्धेय श्री कमल पोखरेलज्यू आएर 11,000 दान गरेर जानुभयो। जब मान्छेमा भक्तिभाव हुन्छ, त्यो हामीले दान उहाँलाई आग्रह पनि गरेका होइनौँ, त्यो आफैबाट हृदयबाट उहाँले आएर अर्पण गर्नुभयो। हाम्रो कथा सायद महिनाभरि सुनेर उहाँ प्रभावित हुनुभयो होला। तसर्थ टाढा टाढाबाट आएर दान गर्दा कतै म छुटेँ कि भनेर हजुरले पनि त्यसलाई मूल्याङ्कन गर्नुहुनेछ। मात्रै भए पनि एउटा मेरो घरको, मेरो पतिको नाममा मेरो घरबाट म आरती चाहिँ गर्छु, 5100 मात्रै रहेछ आरतीको भनेर यति आरती मात्रै भए पनि गर्दैौँ है त। जोरदार तालीले सम्मान गरौँ आदरणीय पाण्डे परिवारलाई। त्यसै गरी घोराई रतनपुर मुकुन्द राजा बसेलबाट 5105 रुपियाँ प्रदान गरौँ। जोरदार तालीले सम्मान गरौँ मुकुन्द राजा बसेल लगायत सम्पूर्ण बसेल परिवार। त्यसै गरी लमही 5 यम प्रसाद गैरेज्यू, जोरदार तालीले सम्मान गरौँ श्रद्धेय यम प्रसाद गैरे लगायत सम्पूर्ण गैरे परिवार 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर लमही 5 गिरिधर बहादुर कार्कीज्यू 5105, जोरदार तालीले सम्मान गरौँ। जय जय हो सम्पूर्ण कार्की परिवारको जय जय होस्, कल्याण होस्, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। त्यसै गरेर लमही 6 देउपुरबाट तेज प्रसाद नेउपानेज्यू 5155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण नेउपाने परिवारको जय जय होस्, कल्याण होस्, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। आजको कर्ता पनि हुनुहुन्छ उहाँ, सबै आजको कर्ता हुनुहुन्छ बेलुकीको आरती। ए आज पहिलो सोमबार, लो अझै समय छ है हजुर, तपाईँ पनि कर्ता बन्ने है बेलुकी सत्रमा। लो आज पहिलो सोमबार, आज हामीले पनि 5100 दिएर कर्ता बनाऊँ है। बुढा भन्नुभयो के अरे गुरुले भन्नु होला है, फेरि गुरुले बाध्य पारे नभन्नु होला है भगवान्, मैले बाध्य पारे चाहिँ होइन, तपाईँलाई आग्रह मात्रै हो यो साधारण। लमै 5बाट रचना श्रेष्ठजी हुनुहुन्छ, 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। श्रेष्ठ परिवारको जय जय होस्, कल्याण होस्। त्यसै गरेर लमै 5 माया लामिछाने 1010 रुपियाँ प्रदान गर्नुभएको छ। माया लामिछाने, लामिछाने परिवारको जय होस्। लमै 5 हिमादेवी पन्त 3010, जय जय होस्, कल्याण होस्। त्यसै गरेर लमै 5बाट शशि पन्त कृष्ण कुमार पन्तबाट 3500 प्रदान गर्नुभएको छ। यो 3500लाई हाम्रो सचिवालयमा कन्भिन्स गरेर 5100 बनाउनु भयो भने रुद्राभिषेक पनि गर्न पाइयो, ग्रह शान्ति पनि गर्न पाइयो, आरती पनि गर्न पाइयो। त्यो सचिवालयबाट कोर्डिनेसन गरिदिइबक्सेला बाबालाई मैले यो आग्रह गर्न चाहेँ। हाम्रो केशवजी, त्यसै गरेर दामोदर पाण्डे बाबा 3100 3500 दिनेले 1500 अर्पण गरेर 5100 पुर्याउनु हुन्छ जस्तो मलाई लाग्छ। पुग्छ भने चाहिँ यो सम्मान पत्रमा फेरि हामीले फ्रेम राखेर उहाँहरूलाई सम्मान गर्नेछौँ। लमै 5 लमै रोडबाट भूषण चौधरीज्यूले 1155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर लमै 5 भरत कुमार हमालज्यूबाट 1111 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सबै सबै दानविदाताहरूको जय जय होस्, कल्याण होस्, धन धान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। ईश्वर सदा दाहिना रहून्, भगवान्ले सदा सर्वदा हजुरहरूको कृपा गरिरहनुहुनेछ। हे हरि दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय होस्।
हे प्रभु हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाता।
को जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। हो एक्लै आउनु एक्लै जानु लानु केही होइन। हो मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। दान दिने हरि दान दिने, हो दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। लै हरे पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यो भने पापले छुँदै छुन्न हो। अरे पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यो भने पापले छुँदै छुन्न। दान दिने हरे दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस् रे। हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, अरे हजुरको जीवन सुखमय होस्, अरे हजुरको जीवन सुखमय होस्।
जय बोलो दानवीर दाताहरूको आजको आनन्दको।
जय जय।
यसै गरेर साम्ब सदाशिवजीले अराउनु भयो, जानुहुन्न देवी जानुहुन्न, मलाई अपमान गर्छन् तिमीले, त्यो अपमान सहन सक्दिनौ। हरिहर निन्दा सुनही जगाना, वही पाप गौ हत्या समाना भनेको छ नीतिले। हरि र हर भगवानको र पतिको कति मिठो कुरा छ, सुन्नुहोस् है ध्यान दिएर। आफ्नो श्रीमान र भगवानको, आफ्नै श्रीमती र भगवानको निन्दा सुन्नु पनि गौ हत्या बराबरको पाप लाग्छ। आजबाट नसुन्नु है, तिम्रा बुढा यस्ता थिए, अँ भन, अरू के गरे अरू के गरे भन्दै सुन्ने होइन, गौ हत्याको पाप लाग्ला फेरि। अँ तिम्रा बुढाले फलाना यो फलाना ठाउँ गएका यसो गरेका थिए, अँ भन, अरू के गरे, आज भरे बेलुका जानेछु, अरू भन भन, सुन्ने होइन। पतिका र पत्नीका नराम्रा कुरा निन्दा सुन्नु पनि गौ हत्या बराबरको पाप लाग्छ है। भगवानका पनि निन्दा सुन्नु हुँदैन, भगवानको निन्दा गर्छन् नि अहिले कुन्नी के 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 भनाउँदाहरू, कुन्नी के कस्तो धर्म लिएर आएका छन्, कुन्नी भगवानको पूजा गर्न हुन्न, बाउलाई खुट्टो ढोग्नुहुन्न, बिहे गरेर सिन्दुर लाउनु हुन्न, घरमा भगवानको देवताको पूजा गर्नुहुन्न, के कसले के गर्दा हुन् कुन्नी, कहाँ कसले सिकाउँदो यस्तो खै। फेरि हामी आफै आफै अहिले देख्छु त्यो धर्म परिवर्तन भन्ने नयाँ नयाँ कुन्नी के हुँदै नभएका धर्ममा लाग्ने उपाध्याय ब्राह्मणको छोरो, बाउ चाहिँ विद्वान धुरन्धर विद्वानको छोरो गएर उहाँ ए त्यसको म्यानेजर छ फेरि, ए त्यो के रहेछ पिपलको जरामा पनि खै केबाट त्यो कुन्नी के राजुको काँडो उम्रेछ कुन्नी है। त्यो ज्वरो हाम्रो त पिपलको ज्वरोबाट पिपलै आउनुपर्छ पर्दैन। सत्यवैदिक सनातनी राष्ट्र हो कि होइन यो? राष्ट्रदेव पशुपतिनाथका हामी को परम भक्त हो कि होइन? हाम्रा पुर्खाले पाँचजना देवता पुजे पुजेनन्, हामी पाँचजना पुज्दै पुज्दै आउने हो कि होइन? तल नातिमा आउने बेलामा भगवान् शिव मान्छु अरू मान्दिनँ, भगवान् विष्णु मान्छु अरू मान्दिनँ, के भने त्यस्तो? पाँच तत्त्व पृथ्वी वायु जल तेज र आकाश पञ्चतत्त्व। भ ग वा न चारवटा अक्षरभित्र के छ? भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, वमा आ मिसिएको छ आदित्य, न भनेको नारा जल। पृथ्वी वायु जल तेज र आकाश यही तत्त्व हो, पाँच तत्त्व भगवान। बुझियो? कसैले तिम्रा भगवान के हुन् भन्दा भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, आ भनेको आदित्य, न भनेको नारा जल। यही हो पृथ्वी वायु जल तेज र आकाश पञ्चतत्त्व नै भगवानको यथार्थ अनुभवात्मक रूप हो है, भावात्मक रूप। भगवान साम्ब सदाशिवजी भन्नु शिव विष्णु गणेश सूर्य र दुर्गा भावात्मक रूप जसलाई पूजन गर्न मिल्छ, भगवानलाई श्रद्धा अर्पण गर्न मिल्छ भने अनुभवात्मक, अनुभव जो बिना बाँच्नै सकिन्न। पृथ्वी बिना कहाँ टेक्ने टेक्ने ठाउँै छैन, वायु बिना सास नफेरी को बाँच्न सक्छ खै, जल बिना खै, पानी बिना को बाँच्यो र खै, तेज ताप बिना सूर्यले प्रकाश नदियो भने कसका फलफुल फल्दा रहेछन् कोनी है तेज। त्यसै गरेर आकाश यो वायुमण्डल संसार नभइसके पछाडि कसरी चल्ने? यही हो भगवान तत्त्व, बुझ्नु। त्यति भइसके पछाडि अब सतीलाई भन्नुहुन्छ, देवी यसो नभन, तिमीले मेरो निन्दा सुन्नुपर्नेछ, सुन्न सक्ने छैनौ, नजाऊ नजाऊ भन्दा होइन म जान्छु भन्दा देवी तिमी नजाऊ भन्दा मानिनौ। यो श्रीमतीको हठ, केटाकेटीको बालापनका केटाकेटीको हठ, त्यो बाला हठ र स्त्री हठ जाति बित्ति उग्र हुन्छ। चाहियो भनेपछि चाहियो कि चाहियो। त्यो बच्चा, सानो बच्चा, त्यो टाउको फुटोस्, ढुङ्गामा ठोकियोस्, त्यो भर्खर आमाले अहिले लगाइदिएको कपडा धुलै धुलो होस्, अँ फलाना चाहियो, खुरी खेले खेले। त्यो स्त्री पनि त्यस्तै होइन, मलाई आइफोन चाहियो भनेपछि पोहोर अस्तिबाट ढुस्स परेछ, अह भात खाइ छैन, घौटो मण्डल आइछ बोल्दै बोल्दै, आइफोन चाहियो मलाई, आइफोन ल्याइदेऊ कि ल्याइदेऊ भनेपछि है। हो त्यस्तै बिठौँ सती पनि त्यसै गरी छ नि, सिकेर उही बेला त्यस्तो रहेछ, अहिले त झन् यसको त नयाँ भर्जन भनेर आयो होला नि त, के के आएको छ खै है। त्यति भइसके पछाडि के गर्नुभयो त भन्दा, ए देवी के गर्नु कसो गर्नु भन्दा पतिले जान दिएनन् भनेर बाध्य पारे जस्तो होला, यज्ञमा नजाऊ भनेर धेरै हठ गर्नु पनि भएन, मैले यज्ञ हो नि फेरि, त्यसो भइसकेको हुनाले यदि जान्छु भने चाहिँ लौ जाऊ भनेर के गर्नुभयो त भन्दा पठाउनु भयो आफ्नो पार्षदको साथमा सतीलाई पठाउनु भयो। सती गइन् घरमा। ए घरमा जाने बेलामा दिदी त्यहीँ छिन्, सानीमा त्यहीँ छिन्, मामा त्यहीँ छन्, आफन्त भएभरि वरपरका जति थिए भएभरि त्यति ऋषिभरि सबैलाई आनन्द, कसैलाई पहेँलो फेटा बाँधेका छन् राखेका छन्, कसैलाई गणेश बनाएका छन्, चिटिक्क पारेर राखेका छन्। ए कति राम्रो ठुलो भव्य यज्ञ भइराखेको छ। तर खै त मेरो बुढा छैन। घरका भयभरिका ज्वाइँलाई शोभा बनाएर आनन्दले सभा बनाएर राखेका, मेरा श्रीमानलाई किन यति अपमान गरेका है। संसार सहन सक्छ, नारीले पतिको अपमान सहन सक्दैन, सक्दै सक्दैन। जति दुष्टै भए तापनि आफ्नो पतिको अर्काले अपमान गरेको सहन सकिन्न, सक्छ भने त्यो नारी नै होइन, त्यो के नारी भयो त है। पतिको अपमान सहनु हुँदैन। अनि गाह्रो भयो भएर अरू भिनाजु त्यहीँ छन्, सानीमा साना बाबा सबैले सम्मानको सम्मान गरेर राखेका छन् बाले, आफ्ना चाहिँ पतिको स्थानै छैन, साम्ब सदाशिवजीको स्थान छैन, ब्रह्मा त्यहीँ, विष्णु त्यहीँ, सबै त्यहीँ आएका, सबै देवी देवता देवर्षि ब्रह्मर्षिहरू आएका, आफ्नो पति हुनु हुँदैन। गर्दा गर्दैमा साह्रै चिन्तित हुनुभयो। यसो हेर्नुभयो, हेर्ने बेलामा बिरानी देख्नुभयो, छोरी आयौ? आएँ आमा प्रणाम, दर्शन, बाबा दर्शन। ए छोरी त आइस, ल ठिक छ। त्यो भाङ खाने, त्यो धतुरो खाने, त्यो मुन्नामाला लाउने, खरानी घस्ने, त्यो बौला त आएको छैन। ल फेरि छोरीको अगाडि ज्वाइँको अपमान, भइभरिको समाज सबैको अगाडि अपमान। अब त्यो आफ्नो पतिको अपमान।